नमस्कार, आजको हाम्रो यात्रा बुड्डा खडेनीदेखि लिएर अदारी पिण्डादेखि लिएर झुलाघाट सम्मको रहनेछ र यो यात्रामा हजुरहरूले साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र भिडियो कस्तो लागेको छ यहाँहरूले कमेन्ट लेखेर सब्सक्राइब गर्न नभुल्नुहोला। यो देखिरहेको तपाईले दृश्य देखिरहनु भएको छ, यो रातामाटा भन्ने ठाउँको रहेको छ, जसलाई खडेनी भनेर पनि चिन्ने गरिन्छ। नेपालको सीमावर्ती क्षेत्र हो र यहाँ बुढाल जातिका मानिसहरू बसोबास गर्ने गरिन्छन्। त्यो बीचको जुन यु आकारमा देखेको छ यो महाकाली नदी रहेको छ र पारिपट्टि यो इन्डिया हो भने वारिपट्टि नेपाल रहेको छ। अनि यहाँबाट सुन्दर दृश्यहरू हामी इन्डिया र नेपालको हेर्न सक्दछौँ। यो डाँडामा एउटा मन्दिर पनि रहेको छ। यो अदारी पिण्डाभन्दा लगभग 500 मिटर ओर रहेको पाइन्छ र एकदमै भिरालो जमिनमा यहाँ सडक निर्माण गरेको पाइन्छ नेपालतिर र पलतिर भारततिर पनि एकदमै ठुल्ठुला पहाडहरू छन्। अनि सडक यो बीचबाट एकदमै पहाडको भिरालो जमिनबाट सडक छिचोलेर बनाएको छ नेपालले पनि र झुलाघाटसम्म नै सडक पुरै पिच छ, कालोपत्रे गरेको छ। यहाँ स्थानीय सडकहरू पनि हामी देख्न सक्छौँ, तपाईले भिडियोमा देख्न सक्नुहुन्छ। यहाँ बिचमा रहेको यो भूभाग जुन हामीले जुम गरेर देखाउने प्रयास गरिरहेका छौँ, यो भनेको रातामाटाको स्कुल पनि रहेको पाइन्छ। यो भनेको खडेनी क्षेत्र हो। यहाँ बुढाल जातिका मानिसहरूको बाहुल्यता रहेको पाइन्छ अनि यसलाई रातामाटा पनि भन्छन्। यो ठाउँमा रातो माटो पाइने भएको हुनाले रातामाटा नामाकरण पनि गरेको पाइन्छ। अब यहाँ ट्र्याक्टर अनि जीपहरू सीमावर्ती क्षेत्रसम्म र नेपाली जो सीमावर्तीमा बस्ने मानिसहरू इन्डियामा आफ्नो दैनिक उपभोग्य वस्तुहरू सस्तो पाइन्छ भनेर त्यहाँ लिन पनि जाने गर्दछन्। अनि हजुरहरूलाई म यो देखाउन गइरहेको यो भनेको बुड्डा क्षेत्र हो। यहाँ चन्द जातिको बाहुल्यता बढी भएको पाइन्दछ। यो बुड्डा भन्ने ठाउँमा एकदमै राम्रो ठाउँ छ र यहाँ आकर्षक घरहरू पनि छन्, घना बस्ती बसेको छ र वरपर खेत छ। एउटा राम्रो घर बनेको छ, हेर्नुहोस्, यो पुरानो शैलीमा बनेको पुरानै घर हो। चारैतिर मजाले बिचमा घर बनाएको छ, चारैतिर त्यसको पर्खाल लगाएको छ। एकदमै आकर्षक गाउँ रहेको छ यो बुड्डा भन्ने गाउँ। यो सीमावर्ती गाउँ हो, पश्चिम नेपालको झुलाघाट जाने ठाउँबाट यो लगभग 5-6 किलोमिटर ओर मात्र रहेको छ यो गाउँ। र यहाँ नदीले सिमाना छुट्याएको छ, महाकाली नदी। जति बेला सुगौली सन्धि भएको थियो, सुगौली सन्धिमा महाकाली वारीको जमिन नेपालको र पारीको जमिन भारतको भनेर नेपालले सन्धि गर्न बाध्य भएको थियो। नेपाल सरकारले पनि यो सीमावर्ती ठाउँमा झुलाघाट एउटा छोटी भन्सार रहेको छ, त्यो भन्सारसम्म सडक कालोपत्रे गरेको छ। र अहिले हामी हजुरहरूलाई त्यही झुलाघाट भन्ने ठाउँसम्मको यात्रा गराउन गइरहेको छु। यहाँ पारिपट्टि देखिरहेको छ, त्यो पारिपट्टि देखिएको भनेको भारत हो र वारिपट्टि यो नेपालका सडकहरू एकदमै भिरालो जमिनमा भएको हुनाले एकदमै कठिन छ। तलतिर हेर्दाखेरि सोझै यहाँ टर्निङहरू पनि एकदमै अप्ठ्यारो रहेका छन् र तलतिर हेर्दाखेरि सोझै महाकाली नदी देखिन्छ। वारिपट्टि अब भिरालो जमिन भएको हुनाले जङ्गलहरू मात्र छ। अब हामी पर झुलाघाट यहाँ पर देखिने ठाउँसम्म पुग्नेछौँ। त्यो नेपालले वारी पुरै महाकालीको किनारै किनार सडक बनाएको पाइन्छ। यतापट्टि घनघोर जङ्गल छ नेपालतर्फ। यी टर्निङहरू एकदमै अप्ठ्यारा छन्। अब टर्निङ बनाउँदाखेरि पनि यहाँको जमिनको बनावट अनुसार यस्तै नै बन्ने हुनाले म्याक्सिमम प्रयास गरेको छ, सडक राम्रो बनाउन प्रयास गरेको छ। सडकको सेफ्टी वाल पनि लगाइएको छ, जसले यात्रा गर्दाखेरि कुनै गाडी चालकहरूलाई सजिलो होस् अथवा आत्मविश्वास बढोस् भन्ने हिसाबले यहाँ सेफ्टी पनि लगाएको पाइन्छ सडकहरूमा। र यहाँ बढी गरेर यो नदीको किनारबाट गिट्टी बालुवा यस्ता चिजहरू बोकेर बैतडी जिल्लाभरिका विभिन्न ठाउँहरूमा निर्माण गर्ने कार्य पनि गर्ने गरिन्दछ। नेपालतिरको भूभाग एकदमै कठिन छ। हेर्दाखेरि यहाँ हेर्नुहोस्, बाँदर पनि चढ्न नसक्ने एकदमै ठुल्ठुला आकाशैलाई चुमौला भन्ने किसिमका भिरहरू पनि रहेको पाइन्छ यी क्षेत्रहरूमा। र यो सडक एकदमै महाकालीको किनारै किनार, यो बाटो सोझै तल हेऱ्यो भने सिधै महाकाली मात्र देखिन्छ, कुनै पनि त्यो बिचमा ठाउँ नै छैन भनौँ, महाकालीको किनारै किनार छ। पारिपट्टि प्रकृतिले पनि नदीले पनि भारतलाई नै सपोर्ट गरेको छ। यति पुरै पारिपट्टिको जमिनमा बालुवा गिट्टीहरू थुपारिएको छ भने नेपालपट्टि नदी मात्र आएको छ। अनि यहाँ भारतका मानिसहरू माछा मार्ने कार्य गरिरहेका पाइन्छन्। नेपालतिर पुरै नदी छ। अब नेपालतिर यस्तो खुल्ला ठाउँ छैन जहाँबाट गिटी बालुवाहरू ल्याउन सकिन्छ। नेपालतिर यो प्रकृतिले भनौँ, अब प्रकृतिले यस्तो बनाइदिएको छ, भारतलाई सपोर्ट गरेको छ यो ठाउँमा पनि। नेपालतिर गिट्टी बालुवाको धेरै अभाव जस्तो देखिन्छ, गिट्टी बालुवा निकाल्ने ठाउँ नै छैन। महाकाली हेर्न सक्नुहुन्छ तपाईँहरू, महाकाली पुरै नेपालतर्फ आइरहेको पाइन्छ। अहिले हिउँदको बेला भएको हुनाले महाकाली एकदमै कम छ, 25% भन्दा पनि हुन्छ महाकाली। जति बेला यो बर्सातको बेला हुन्छ लगभग 7-8 महिना यो पुरै ढाकिएको पाइन्छ। र अहिले हिउँदको बेला भएको हुनाले नदी एकदमै सुक्खा जस्तो छ, लगभग 25% मात्र छ। यसरी हामी यात्रामा जाँदाखेरि पुरै रिङ्गटा लाग्ने किसिमको सडक बनेको छ नेपालतर्फ। हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ महाकाली नदी पुरै नेपालतर्फ सडकको किनारै किनार, सडकको तल फेदतिर नै छ भनौँ। कहिले यो ठाउँमा सडकलाई पोहोर साल नै भत्काएको पनि थियो। यो ठाउँमा माथिबाट पहिरो आएर पुरै सडक लगेको थियो। पछि यहाँ फेरि पुनः हाम्रो नेपालतिर कटिङ गरेर पुनः फेरि यो सडकलाई सञ्चालन गरिएको थियो। यसरी एकदमै जोखिमपूर्ण छ। उसरी हेर्ने हो भने पहाडी बाटो भयो, पहाडी बाटो भएको हुनाले एकदमै जोखिमपूर्ण मानिन्छ। अब पहाडमा हिँड्ने मानिसहरूलाई त त्यस्तो नलाग्ला, तर तराईतिर अथवा तराईमा बस्ने मानिसहरूलाई यो एकदमै जोखिमपूर्ण जस्तो लाग्छ। पारिपट्टिबाट इन्डिया बस्ने मानिसहरूले माछा मार्ने काम पनि गरिरहेको पाइन्छ। बिहान बिहानै छ, तर पनि यहाँका मानिसहरू माछा मारेर जीविकोपार्जन पनि गर्ने गर्दछन्। अहिले हामी लगभग अब केही 1 किलोमिटर मात्र छ झुलाघाट पुग्नको लागि। र यो बाटोमा बर्सातको समयमा माथिबाट ढुङ्गा आउने समस्या पनि हुन्छ, ऊ हामी देख्न सक्छौँ। माथिबाट ढुङ्गा आउने सक्ने सम्भावना हुन्छ, पहिरोको पनि त्यति नै जोखिम रहेको पाइन्छ नेपालतर्फको सडकमा। यहाँ बिचमा गएर भारतका मान्छेहरू यसरी माछा मार्ने कार्य गरिरहेको पाइन्छ। नेपालतर्फको सडक तपाईहरुले यहाँबाट हेर्दाखेरि हामी यसरी देख्न सक्छौँ। पुरै हाम्रो फेदनिर नै महाकाली नदी बगेको हुनाले अब यहाँ चट्टान, कडा चट्टान भएको हुनाले यसले खासै कटिङ गर्न सकेको छैन। यो भनेको सीमा नदी हो, नेपालको पश्चिमतर्फको सीमा नदी हो। यही कडा चट्टानकै कारणले गर्दाखेरि पश्चिमतर्फ सिमाना बढाउन सकिरहेको छैन भारतले, अतिक्रमण यो क्षेत्रमा चाहिँ भएको छैन। अनि नेपालतर्फ अब हामी एकदमै यो भिर काटेर अब झुलाघाट बजार पुग्दैछ। भिर काटेर धेरै अप्ठ्यारो भिरलाई बीच बाटोबाट छिचोलेर यो सडक निर्माण गरेको पाइन्छ नेपालतर्फ। पारिपट्टि पनि भिरै छ, पारिपट्टि पनि एकदमै भिरालो जमिन छ, भिरालो ठाउँ छ, भिरहरू ठुल्ठुला भिरहरू छन्, टोपी नै खस्ला भन्ने जस्ता भिरहरू छन्। माथि हेर्दाखेरि यस्तो कठिन भूबनोटलाई छिचोल्दै झुलाघाट सम्मको सडक नेपाल सरकारले पनि बनाएको छ, भारत सरकारले पनि त्यो सडक निर्माण गरेको पाइन्छ झुलाघाटसम्म नै। यसै स्थानबाट हो नेपाल र भारत जोड्ने पुल निर्माण गर्ने भनेर जति बेला प्रचण्ड भारत जानुभएको थियो, त्यो बेलामा मोदीसँग सम्झौता भएको। अब हेरौँ कति बेला यो पुल बन्छ, कति समय लाग्छ। यहीँबाट झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा 2080 पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गर्नुभएको थियो। त्यही शुभारम्भ गरेकै उपलक्ष्यमा यो एउटा शिलालेख पनि दशरथचन्द नगरपालिकाले निर्माण गरेको पाइन्छ यो क्षेत्रमा। र एउटा ठुलो यो क्षेत्रमा यहाँ प्रहरी बिट पनि रहेको छ। गोल्लापानी सदरमुकाम 18 किलोमिटर छ। अनि यो भनेको भारतको सडक। अनि भारतीयतर्फ यहाँ यो खेल मैदानहरू पनि निर्माण गरेको छ भारतले। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो इन्टर कलेज हो, त्यहाँ कक्षा 12 सम्मको पढाइ हुन्छ। प्रकृतिले पनि एकदमै सपोर्ट गरेको छ भनौँ भारतलाई, किनभने भारततर्फ हेर्दाखेरि सम्म परेको जमिन छ, उब्जाउशील जमिन छ भने नेपालतर्फ भिरै भिर रहेको छ। यो भारतको जति पनि हामी एरिया देखिरहेका छौँ, भारतको देखिरहेका छौँ। यहाँ बीच बाटोबाट यहीँ झुलाघाटको पुल छ। यो नदी हामी देख्न सक्छौँ। यतापट्टि हाम्रो नेपालतिर एकदमै भिरालो जमिन छ। बस्ती बस्नको लागि समेत ठाउँ छैन नेपालतर्फ। भारततर्फ यही झुलाघाट, यतापट्टि नेपालतर्फ झुलाघाट भनिन्छ भने भारततर्फ झुलाघाट भनेर भन्ने गरिन्छ। यो झुलाघाट बजार हो। नेपालीहरू जो सीमावर्ती क्षेत्रका भने यहाँ तपाईँले पुल देख्न सक्नुहुन्छ, झुलाघाटको पुल, झोलुङ्गे पुल हो। नेपालका अधिकांश व्यक्तिहरू जो सीमावर्तीमा बस्ने मान्छेहरू, त्यस्तै हुम्ला, जुम्ला, कालीकोट, कर्णालीका मान्छेहरू समेत यो क्षेत्र भएर भारत जाने गर्दछन्। यो क्षेत्रमा काम गर्ने पनि त्यत्तिकै नै भेटिन्छन्। अब हामी झुलाघाट नजिक पुग्न बेलामा यो पनि एकदमै जोखिमपूर्ण सडक छ। यहाँ न सेफ्टी वालको प्रयोग गरिएको छ र कच्ची सडक पनि छ। यहाँ नेपालतर्फ हेर्नुहोस्, गाडीहरू राख्ने ठाउँ समेत नभएको हुनाले सडकमा नै गाडी राखिएको छ। यहाँ बस पार्कको पनि व्यवस्था गरिएको छैन, पार्किङ सुविधा नै छैन। यहाँ उकालो ओह्रालोमा एकदमै भिरालो जमिन छ। यो भिरालो ठाउँमा गाडीहरू यसरी राखेका छन्। अनि यहाँ यो छुटी भन्सार भएको हुनाले यहाँबाट भन्सार राजस्व पनि धेरै उठ्ने गर्दछ। त्यसको लागि सशस्त्र प्रहरी र नेपाल प्रहरीको टिम पनि यो क्षेत्रमा खटिएको पाइन्छ। र यहाँ अधिकांश व्यक्तिहरू किनमेलको लागि भारत जाने गर्दछन्, यहाँ झुलाघाट जाने गर्दछन् भनौँ। सामान एकदमै नेपालको भन्दा सस्तो मिल्छ भने यो नेपालको क्षेत्र भएर अब हामी यहीँसम्म सडक थियो। अब यहाँबाट हामी भारत झुलाघाटतर्फ गइरहेका छौँ र बाटोमा एउटा सीमा प्रहरी चौकी पनि छ, जसले सीमामा र भन्सारमा हेर्ने गर्दछ, भन्सारलाई हेर्ने गर्दछ। यो तपाईले भिडियोमा देखिराख्नु भएको यो सीमा प्रहरी चौकी झुलाघाट हो र यसले सीमामा भन्सार सङ्कलन गर्नको लागि सहयोग गर्ने गर्दछ। अलि माथि सशस्त्र प्रहरीको बेस क्याम्प छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ नेपालका वृद्ध व्यक्तिहरू पनि यहाँ भरियाको रूपमा काम गर्ने गर्छन्। उनीहरूले वर्षभरि यहाँ भारी बोकेर जीविकोपार्जन गर्ने गर्दछन्। नेपालको जुन सहर छ, नेपालको झुलाघाट भन्ने बजार छ, त्यो बजार एकदमै भिरालै जमिनमा रहेको छ। सानातिना पुराना जस्तै छाप्राहरू अथवा पुराना घरहरू बनाएका छन्। अब यहाँ इन्डियनहरू अहिले त अब बिहानको बेला भएको हुनाले खासै भिड देखिँदैन नेपालतर्फ। पछि दिउँसोतिर इन्डियाबाट यहाँ नेपालतिर सामान सस्तो हुन्छ भनेर कपडाहरू बढी गरेर रेडिमेड कपडाहरू किन्नको लागि इन्डियाका मानिसहरू, भारतका मानिसहरू नेपाल आउने गर्छन् भने नेपालका मान्छेहरू दैनिक उपभोग्य सामानहरू सस्तो पाइन्छ भनेर भारत जाने गर्दछन्। जहाँ तपाईले यहाँ देखिराख्नु भएको छ यो क्षेत्र भनेको भन्सार कार्यालय हो। यहाँ पिपल चौतारी छ, पानीको धारा छ। यहाँ भन्सार कार्यालय पनि यसै ठाउँमा छ। यसरी नेपालतर्फ साँगुरो ठाउँ छ, साँगुरो गल्ली जस्तै छ। यो गल्ली भएर झुलाघाटतर्फ जाने गरिन्छ। अनि यहाँ माथिबाट हेर्दाखेरि यो इन्डियाको झुलाघाट हो, नेपालको झुलाघाट भन्ने गरिन्छ। यो पुल पनि हामी अलिअलि देख्न सक्छौँ यहाँबाट। यो झोलुङ्गे पुल हो, झुलाघाटको झोलुङ्गे पुल। यो पहिले अङ्ग्रेजको पालामा नै बनेको थियो अरे यो पुल। यो भारतबाट हेर्दाखेरि हामी नेपालतर्फ।